नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा। सुरुमा मुख्य अपडेट। सरकारी वेबसाइटबाटै ह्याकरको शिकार भइरहेका छन् शिक्षक र बालबालिका। 40 करोड लागतमा थप 500 चार्जिङ स्टेसन निर्माण हुँदै गेमर र स्ट्रिमरको लागि उपयोगी हुने एसुसको डुअल डिस्प्ले ल्यापटप नेपालमा र चीनमा सुरु भयो क्रिप्टोकरेन्सी प्रयोगकर्तामाथि प्रतिबन्ध।
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ सरकारी वेबसाइटबाटै भइरहेको ह्याकिङ सम्बन्धी समाचारबाट। बालबालिकाको अध्ययनका लागि पाठ्य सामग्री राखिएको सरकारी साइट नै ह्याकरको निशानामा परेको छ। कक्षा 10 सम्मका बालबालिकाको पाठ्य सामग्री राखिएको पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा ह्याकरले एडवेयर अर्थात् विज्ञापनयुक्त भाइरस राखिदिएका हुन्। कोभिड-19 को महामारीका कारण देशभरिको शैक्षिक सत्र नै प्रभावित भएको छ। विद्यालयहरू खुल्न नसकेको अवस्थामा सरकारले विद्यालय तहका विद्यार्थीका लागि वेबसाइटमै पाठ्य सामग्री राखेको छ, जसमा मालवेयर स्क्रिप्ट पाइएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको केन्द्रको वेबसाइटले शिक्षक तथा विद्यार्थी एडवेयर जस्ता भाइरसको शिकार हुनुका साथै अश्लील साइटमा पुग्न बाध्य भइरहेका छन्। यस विषयमा केन्द्रका प्रवक्ता गणेश भट्टराईले अनभिज्ञता प्रकट गर्दै समस्या पाइए समाधान गर्ने बताएका छन्। तर उनले उल्टै आफूहरूको सिस्टम सुरक्षित रहेको भन्दै प्रयोगकर्ताको उपकरणमा समस्या हुन सक्ने अथवा जथाभावी चलाउँदा त्यस्तो सामग्री खुलेको हुन सक्ने बताएका छन्। पाठ्यक्रम विकास केन्द्रको वेबसाइटको मेन्युमा रहेका लिङ्कमा क्लिक गर्ने बित्तिकै प्रयोगकर्ता स्वतः ह्याकरले क्रिप्ट राखेको नयाँ पेजमा पुग्छन्, जुन झट्ट हेर्दा केन्द्रकै वेबसाइट जस्तो देखिन्छ, तर माथि वेबसाइटको नाम नभएर न्युमेरिकल आईडी देखा पर्छ। त्यसभित्र राखिएका पाठ्य सामग्रीमा क्लिक गर्दा रिफर गरेर प्रयोगकर्तालाई 1xBet, Alipay लगायतका बेटिङ अर्थात् सट्टेबाजी तथा ई-कमर्स साइटमा पुर्याइन्छ। यसरी झुक्याएर जोखिमपूर्ण साइटमा समेत पुर्याउने र प्रयोगकर्ताका निजी जानकारी राख्न लगाउने गरिन्छ। साथै प्रयोगकर्ताले कुनै सामान खरिद गरेको खण्डमा ह्याकरले कमिसनको रूपमा पैसा पनि कमाउँछन्। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सिम कार्ड लिँदा सरकारी परिचय पत्र बुझाउन नपर्ने गरी नो your customer अर्थात् केवाईसी प्रणाली लागू गर्ने भएको छ। राष्ट्रिय परिचय पत्रसँग लिङ्क हुने यो प्रणाली कार्यान्वयनपछि आफ्नो राष्ट्रिय पत्र नम्बर भनेकै आधारमा ग्राहकले दूरसञ्चार कम्पनीको सिम कार्ड किन्न सक्नेछन्। यस्तो प्रणाली लागू गर्न प्राधिकरणले आफ्नो चालु आर्थिक वर्षको कार्यक्रममा 40 करोड रुपैयाँ विनियोजन गरेको प्राधिकरण अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिएका छन्। उनका अनुसार अबको 2 महिनाभित्रै यस्तो प्रणाली खरिदको प्रक्रिया सुरु हुनेछ। यसका लागि गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय पञ्जीकरण विभागले समेत प्राधिकरणलाई पत्र पठाएर दूरसञ्चार क्षेत्रमा डिजिटल केवाईसी जतिसक्दो चाँडो कार्यान्वयनमा ल्याउन आग्रह गरेको खनालले बताएका छन्। पञ्जीकरण विभागले अहिले राष्ट्रिय परिचय पत्र वितरण गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले थप 500वटा चार्जिङ स्टेसन निर्माण गर्ने भएको छ, जसको लागि आवश्यक जग्गा उपलब्ध गराउन प्राधिकरणले शुक्रबार सूचना सार्वजनिक गरेको छ। प्राधिकरणले राजमार्ग, bus park, shopping mall, cinema भवन, शिक्षण संस्था, अस्पताल, होटल, रेस्टुरेन्ट एवं अन्य सार्वजनिक स्थलमा चार्जिङ स्टेसन निर्माण गर्न चाहनेलाई सम्पर्क गर्न आह्वान गरेको हो। विद्युतीय सवारी साधनलाई लक्षित गरी प्राधिकरणले देशका प्रमुख राजमार्गका 32 स्थानमा 50वटा चार्जिङ स्टेसन निर्माण कार्य सुरु गरेको छ। चार्जिङ स्टेसन पूर्व पश्चिम राजमार्ग, पृथ्वी, सिद्धार्थ, बीपी र मदन भण्डारी लगायतका राजमार्गमा स्थापना गर्न लागि हो। 9 महिनाभित्र कार्य सम्पन्न भइसक्ने प्राधिकरणले जनाएको छ। सामाजिक सञ्जाल मार्फत पार्सल पठाइदिने भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरेको छ। फेसबुक, म्यासेन्जर, वाट्सएप, इमो जस्ता माध्यमबाट प्रयोगकर्ता महिलालाई ठगी गरेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले भारत दार्जिलिङ जिल्ला सिलगढी पानीघट्ट बजारका सन्दीप छेत्रीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनले फेसबुकमा न्यान्सी मिसेलको नामबाट प्रयोगकर्ता महिलालाई फ्रेन्ड रिक्वेस्ट पठाएर कुराकानी गर्ने गरेको थियो। त्यस क्रममा उनले आफूलाई युकेको नागरिक बताउने गरेको र विश्वास कायम गरी प्रेम समेत गर्ने बताएर विभिन्न प्रकारका उपहारहरू पार्सल पठाएको बताउने गरेको प्रहरीले बताएको छ। त्यसपछि विभिन्न कागजातसहित पार्सल ट्र्याकिङ गर्ने नम्बर समेत उपलब्ध गराएर र पीडितलाई विश्वासमा पारी 5,10,000 ठगी गरेको भन्दै पीडितले उजुरी दिए पश्चात प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यस क्रममा उक्त कार्यमा संलग्न भारतीय नागरिक छेत्रीलाई जिल्ला प्रहरी कार्यालय झापासँगको समन्वयमा महाशाखाले पक्राउ गरेको हो।
आफूलाई पेन्टिकोस्टल अर्थात् पानी ट्याङ्की सिलगढी चर्चको पादरी रहेको भन्दै उनले चर्चको विभिन्न धार्मिक कार्यक्रममा भेट भएका महिलाहरूलाई क्रिस्चियन धर्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गरेको रकम आफ्नो खातामा झिकाउन नमिल्ने भएको कारण देखाउँदै विश्वासमा पार्ने गरेका थिए। नेपाल टेलिकमले गाउँ गाउँसम्म जीएसएम तथा 4G सेवाको विस्तार भएसँगै आफ्नो पुरानो प्रविधि वाइम्याक्स पूर्ण रूपमा बन्द गरेको छ। World Wide Interoperability for Microwave Access अर्थात् वाइम्याक्स 4Gमै आधारित इन्टरनेट सेवा हो। टेलिकमले 2069 कार्तिक 27देखि यसको सुरुवात गरेको थियो। यो प्रविधि 2073 कार्तिकसम्म देशका 75वटै जिल्लामा पुगेको पनि थियो, तर 2074मै कम्पनीले वाइम्याक्सलाई विस्थापन गर्ने घोषणा गर्यो। विश्व बजारमा वाइम्याक्सका लागि आवश्यक पूर्वाधार निर्माण नै बन्द भइसकेको र नयाँ प्रविधिको रूपमा 4G नेपालमा भित्रिसकेको अवस्थामा टेलिकमले वाइम्याक्सलाई बन्द गर्ने निर्णय गरेको हो। वाइम्याक्सलाई 4Gमा रूपान्तरण गर्ने यो नै अन्तिम वर्ष बनाउने योजना टेलिकमको रहेको छ। सोही अनुरूप टेलिकमले हाल वाइम्याक्समा प्रयोग भइरहेको फ्रिक्वेन्सी सरकारलाई फिर्ता गर्ने भएको हो। गेमर र स्ट्रिमरहरूलाई लक्षित गर्दै एसुसले अर्को नयाँ डुअल डिस्प्ले भएको ROG Zephyrus Duo 15 SE ल्यापटप नेपाली बजारमा पनि सार्वजनिक गरेको छ। 300 हर्ज रिफ्रेस रेट भएको यो ल्यापटपको मेन डिस्प्ले 15.6 इन्चको रहेको छ। यस्तै 60 हर्जको रिफ्रेस रेटसहित 14 इन्चको सेकेन्डरी टच स्क्रिन डिस्प्ले पनि यो ल्यापटपमा रहेको छ। यी दुवैको कम्बिनेसनले गेमिङ अनुभवलाई उत्कृष्ट बनाउन मद्दत गर्ने कम्पनीको दाबी छ। भर्खरै मात्र सार्वजनिक यो ल्यापटपमा AMD Ryzen 75800H processor सहित NVIDIA GeForce RTX 3060 GPU को ग्राफिक्स प्रयोग भएको छ। 16 GB RAM भएको ल्यापटपमा 512 GB storage उपलब्ध छ। नेपाली बजारमा यसको मूल्य 3,72,222 रुपैयाँ तोकिएको छ। स्मार्टफोन ब्रान्ड रियलमीले नेपाली बजारमा नयाँ स्मार्टफोन ल्याएको छ। कम्पनीले C21 को नयाँ भेरिएन्टको रूपमा C21Y सार्वजनिक गरेको हो। रियलमीका अनुसार यो फोन TUV Rheinland high reliability certification प्राप्त विश्वकै पहिलो स्मार्टफोन हो। युवा पुस्तालाई मध्यनजर गर्दै ल्याइएको यो C21Y मा सुपर नाइटस्केप डिस्प्ले, तीनवटा क्यामेरा, 12 NM octa-core processor, 5000 mAh को ब्याट्री लगायतका फिचर छन्। फोनमा 6.5 इन्चको HD+ mini drop full screen छ। त्यस्तै 89.5% बढी रेसियोयुक्त डिस्प्ले भएको फोनमा 13 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ, जसमार्फत रातिको समयमा पनि उत्कृष्ट फोटो खिच्न सकिने जनाइएको छ। त्यस्तै फोनमा सेल्फी क्यामेराका लागि AI beauty, HDR mode, portrait लगायतका विभिन्न मोड उपलब्ध छन्। युनिसक T610 processor रहेको फोनमा सुरक्षाका लागि अल्ट्राफास्ट फिङ्गरप्रिन्टका साथै फेस अनलक उपलब्ध रहेको छ। फोनमा डुअल सिम सपोर्ट हुनुका साथै 256 जीबीसम्मको SD card प्रयोग गर्न सकिनेछ। यो फोन बजारमा निलो र कालो गरी दुई रङमा उपलब्ध हुनेछन्। नेपाली बजारमा 4 GB RAM र 64 GB storage भेरिएन्टको मूल्य 17,999 रुपैयाँ निर्धारण गरिएको छ। एप्पलले हालै मात्र सार्वजनिक गरेको आईफोन 13 सिरिजका फोनहरूमा एकपछि अर्को गर्दै बग अर्थात् सुरक्षा कमजोरी देखिन थालेका छन्। फोन प्रयोगकर्ताको हातमा पुगेको केही दिन पनि नबित्दै फोनमा अनेकौं बगहरू फेला परेका हुन्। उत्पादन बाहिर ल्याइएपछि बजारमा यसको प्रतिक्रिया बटुल्नुपर्ने बेलामा एप्पल एकपछि अर्को गर्दै बग समाधान गर्न व्यस्त भएको छ। आईफोन 13 प्रो बजारमा आएको एक दिन पनि नबित्दै प्रयोगकर्ताले फोनको सफ्टवेयरमा बग भेटाएको रिपोर्ट गरेका छन्। आईफोन 13 प्रोको 120 हर्जको प्रमोसन डिस्प्लेमा पनि थर्ड पार्टी एपका एनिमेसन 60 हर्जमा मात्र सीमित भएको प्रयोगकर्ताहरूले बताएका छन्। यसलाई एप्पलले iOS 15 को बग भएको बताएको छ। आउँदो सफ्टवेयर अपडेटसँगै यो समस्या समाधान हुने कम्पनीले जनाएको छ। तर समस्या यति मात्र होइन, फोनमा वाइफाई कनेक्सन जोडिसकेपछि स्ट्याटस बारमा वाइफाईको सिम्बल पनि देखिँदैन। त्यसैगरी VPN enable गर्न पनि समस्या भएको छ। आईफोन 13 प्रो र एप्पल वाच पनि कनेक्ट नहुने समस्या देखिएको हो। त्यस्तै दुईवटा डिभाइस बीचमा पनि राम्रोसँग कनेक्सन नहुने समस्या देखिएको बताइएको छ। धेरैजना प्रयोगकर्ताहरूले भने कारप्ले फिचरले काम नगरेको र बेला बेला अडियो बज्दा बज्दै बिचैमा रोकिने समस्या आएको भन्दै रेडिटमा रिपोर्ट गरेका छन्। ट्याप टु वेक फिचरमा पनि बेला बेला रोकिने समस्या भएको प्रयोगकर्ताले बताएका छन्। हतार हतारमा बजारमा आएका कारण पनि यसमा धेरै कामहरू गर्न बाँकी नै रहेको हुन सक्ने प्रयोगकर्ताको बुझाइ छ। एप्पलले भने क्रमशः समस्याहरू समाधान गर्दै जाने बताएको छ।
चीनको केन्द्रीय ब्याङ्कले शुक्रबारदेखि सबै किसिमका क्रिप्टोकरेन्सी कारोबारलाई गैरकानुनी घोषित गरेसँगै चिनिया प्रयोगकर्तामाथि प्रतिबन्ध सुरु भएको छ। क्रिप्टोकरेन्सी एक्सचेन्जहरूले चिनिया प्रयोगकर्तालाई आफ्नो सिस्टमबाट हटाउने निर्णय गरेका हुन्। विश्वकै सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी एक्सचेन्ज हौबीले चिनिया क्रिप्टोकरेन्सी प्रयोगकर्तालाई सन् 2021 को अन्त्यबाट पूर्ण रूपमा हटाउने जनाएको छ। अर्को ठूलो प्लेटफर्म बाइनान्सले साइन अपका लागि चिनिया मोबाइल नम्बर एक्सेप्ट नगर्ने निर्णय गरिसकेको छ। चीन क्रिप्टोकरेन्सीमा लगानी गर्ने र क्रिप्टो माइनिङका लागि लामो समयदेखि मुख्य केन्द्रको रूपमा रहेको थियो। तर चिनिया सरकारले गैरकानुनी तथा आपराधिक गतिविधिलाई जन्म दिने काम गरेको भन्दै क्रिप्टोकरेन्सी बन्द गर्ने निर्णय गरेको हो। यसको असर भने बिटकोइनको मूल्यमा देखिएको छ। पछिल्लो केही दिन यता बिटकोइनको मूल्यमा ठूलो गिरावट आएको छ। छिमेकी देश भुटानले डिजिटल करेन्सी प्रचलनमा ल्याउन पाइलट परियोजना सुरु गरेको छ। भुटानको रोयल मनिटरी अथोरिटीले विज्ञप्ति जारी गर्दै यस विषयमा जानकारी दिएको हो। अथोरिटीका अनुसार यसका लागि अमेरिकी कम्पनी रिपल ल्याबसँग सहकार्य गरिएको छ। इन्टरप्राइज ब्लकचेन प्रदायक र क्रिप्टो सल्युसन प्रदायक यो कम्पनीले भुटानको सीमा पार भुक्तानीका लागि केन्द्रीय बैंक डिजिटल मुद्रा सम्बन्धी पाइलट परियोजनामा काम गर्दैछ। सर्वसाधारणका लागि हालसम्म मुद्रा नगदको रूपमा मात्र उपलब्ध हुँदै आएको छ। अब भने नगद प्रयोग र स्वीकार गर्ने कार्यको विकल्पको रूपमा सीबीडीसीले काम गर्नेछ। रिपलको दिगो ब्लकचेन प्रविधिको सहयोगमा रोयल मनिटरी अथोरिटी अफ भुटानले पाइलट परियोजनाको रूपमा खुद्रा, सीमापार तथा होलसेल कारोबारमा डिजिटल नेगुल्ट्रम मुद्रा प्रचलनमा ल्याउने भएको हो। हस्त, टेक अपडेट आजलाई यति नै। शुक्रबार हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि techpana.com visit गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज भने म अर्पणा बिदा हुन्छु। नमस्ते।